जनताको आवाजलाई मुखरित गर्नुहुन्छ र साँच्चै भन्ने हो भने निर्वाचन सम्बन्धी सूचना र समाचारको प्रचार प्रसार मात्रै होइन, यदि कारणवश कुनै सञ्चार माध्यमबाट, कुनै सामाजिक सञ्जालको माध्यमबाट, कुनै अन्य माध्यमबाट गलत सूचनाहरू प्रवाह भए भने त्यो गलत सूचनालाई पनि सत्य र सही सूचना हो भन्ने माध्यम पनि आम सञ्चार माध्यम नै हुन्छ। आम सञ्चार माध्यममा आएको सूचनालाई सच्याउनको निम्ति हामीले अरू प्रयत्न गरेर त्यो गर्न सक्दैनौँ। त्यसकारण सही सूचनाहरू दिने चरणमा पनि यहाँ हामीले निर्वाचन आचार संहितासँग जोडिएका विषयवस्तुहरूलाई भन्ने छौँ। यद्यपि आम सञ्चार माध्यमका आफ्नै आचार संहिताहरू पनि छन्। यी दुवै आचार संहितालाई जोडेर आम सञ्चार माध्यमको हामीले कसरी अनुगमन गरिराखेका छौँ, आयोगको बिहाफमा पनि प्रेस काउन्सिल नेपालले सम्पूर्ण देशभरिका सञ्चार माध्यमहरूको अनुगमन गर्ने भएको हुनाले त्यो अनुगमनको मोडालिटी के हुन्छ भन्ने विषयमा प्रेस काउन्सिल नेपालका सदस्यज्यूले त्यसमा प्रस्तुत गर्नुहुनेछ भने तपाईँ पत्रकार साथीहरू यद्यपि मतदानको दिन कसरी चाहिँ यो मतदान गरेका समाचारहरू दिने, मैले छोटोमा यो के मात्रै भन्दछु भने यी तीनवटै जुन पेपरहरू तयार गरिएका छन्, एउटा पत्रकार महासङ्घबाट, प्रेस काउन्सिल नेपालबाट र निर्वाचन आयोगबाट, यी तिनैवटा पेपरमा लेखिएका कुराहरूप्रति हामी तिनैवटा निकायको सहमति छ, हामीले सहमतिमा बनाएको। त्यसकारण त्यहाँ रिपोर्टिङ कसरी गर्ने भन्ने विषय जहाँ लेखिएको छ, आज तपाईँ छलफल गर्दै हुनुहुन्छ, त्यसमा थप केही परिमार्जनको आवश्यकता पनि पर्ला, तर सूचना दिने कुरामा, सूचनामा सहज पहुँच पुर्याउने कुरामा आयोग तपाईँहरूको कुनै पनि विषयमा बाधक बन्दैन, साधक बन्छ, सहयोगी बन्छ। तपाईँहरूको सहज पहुँचको निम्ति उपयुक्त एउटा पद्धति अवलम्बन गरिदिनको निम्ति आयोग तयार रहन्छ। म यति कुरा सुनिरहनु भएको छ। विगतमा पनि यो भनिएको विषय हो, निर्वाचन आयोगले के कारवाही गर्छ त्यो जान्न पाए हुन्थ्यो, तर निर्वाचन आयोगको भनाइ अलिकति फरक छ। आचार संहिता यहाँ हेर्नुहोस्, त्यहाँ लेखिएको छ यो कृपया मास्क अनिवार्य लगाउनु होला, यो कोठाभित्रको आचार संहिता हो, यो अन्त अरू केही होइन। त्यस्तै तपाईँ कुनै सडक पार गर्नुहुन्छ भने त्यहाँ तोकिएको ठाउँबाट सडक पार गरिदिनुहोस्, त्यो सडकको आचार संहिता हो। हाम्रा घर परिवारमा पनि आचार संहिता छन्। यहाँ मैले भनेको थिएँ यो मिटिङ हलमा मिटिङ चलुन्जेलसम्म मोबाइल चलाउन नपाउने भन्ने एउटा आचार संहिता बनाउँदा कसो होला भनेर, त्यो एउटा आचार संहिता हो यो मिटिङ हुन्जेलको। त्यस्तै निर्वाचन हुन्जेलको निम्ति निर्वाचन आचार संहिता हो, त्यो नैतिक बन्धन हो। मान्छेले आफूलाई आफैलाई कसरी महसुस गर्दछ, आफैले बनाएको आफ्नो नियम हो त्यो। त्यसकारण नैतिक बन्धन, मैले अघि उदाहरण दिएको थिएँ, सडक जथाभावीबाट क्रस गर्न हुँदैन, गरिहाल्यो भने के हुन्छ, दुर्घटना हुन्छ। आचार संहितालाई सामान्य ढङ्गले बुझ्न हुँदैन, यति मैले भन्न खोजेको। आचार संहिता नैतिक र कानुनी बन्धन भएको हुनाले त्यसमा लेखिएका सबै विषयहरू ती त्याज्य छन्, गर्न हुँदैनन्, कारवाही गर्न सकिने विषयहरू छन्। अहिले आयोगले यसलाई अलिकति गम्भीरतापूर्वक लिएको छ र आचार संहिताको उल्लङ्घन भए नभएको हेर्नको निम्ति प्रत्येक स्थानीय स्तरमा 753वटै निर्वाचन क्षेत्रहरूमा, निर्वाचन कार्यालयहरूमा हामीले आचार संहिता हेर्ने संयन्त्र निर्माण गरेका छौँ र त्यो संयन्त्रभित्र तपाईँहरू पनि हुनुहुन्छ। जिल्ला स्तरीय समितिमा पत्रकार महासङ्घको जिल्ला सभापति हुनुहुन्छ। तपाईँले अब त्यसकारण यो मैले यहाँ के मात्रै भन्न खोजेको हो भने जिल्ला स्तरीय समितिमा जिल्ला स्तरीय दलका प्रतिनिधि पनि हुनुहुन्छ। गाउँ स्तरीय जुन गाउँपालिका र नगरपालिका स्तरीय समितिहरू छन् त्यसमा त्यो गाउँपालिका र नगरपालिकामा उम्मेदवार हुने राजनीतिक दलको प्रतिनिधि वा पदाधिकारी पनि त्यसको अनुगमनको सदस्य हुनुहुन्छ। हिजो सम्पूर्ण कुरा आयोगले गर्छ भनेर छोडिएको थियो, अब अहिले सबैले गर्नुपर्छ भनेर यसलाई प्रत्यायोजित गरिएको छ। त्यसकारण अबको अनुगमन भनेको पत्रकार साथीहरूले आफ्नो अनुगमन आफै गर्ने हो, सो अनुगमन। उम्मेद्वार र राजनीतिक दलहरूले मैले आचार संहिता मानेको छु कि छैन भनेर आफै अनुगमन गर्ने हो, आफ्नो अनुगमन। अब हामीले आफ्नो अनुगमन पनि आफैलाई ढाँटेर गर्दछौँ भने त्यसलाई के भन्न सकिएला, म त्यो कुनै शब्द त्यसमा प्रयोग गर्दिनँ। मैले रिपोर्टहरू प्राप्त भएका छन्, त्यो रिपोर्टको आधारमा, त्यो प्रतिवेदनको आधारमा, त्यो सूचनाको आधारमा आयोगले आचार संहिता उल्लङ्घनमा स्पष्टीकरण सोधेको छ। स्पष्टीकरण सोध्नु भनेको तपाईँले गरेको हो कि होइन भनेर यकिन गर्नु हो, त्यति मात्रै गरेको, अरू केही होइन। यकिन गर्दा प्रमाणित भयो भने कारवाही नहुने भन्ने विषय होइन। तर पछिल्लो समय आयोग अलिकति दुखित हुँदै आएको विषय के हो भने अहिलेको समयमा मात्रै होइन, यसमा मात्रै होइन, हामी ठुल्ठुलो पदमा रहेका, हामी जिम्मेवार पदमा रहेका व्यक्तिहरू पनि सञ्चार माध्यम मार्फत, आयोगलाई भनेर होइन, सञ्चार माध्यममा आएको जानकारीलाई, सूचनालाई आयोगले थोरै विश्वास गर्दा मैले त अहिले होइन 74 सालमै ढाँटिदिएको थिएँ सगर्व भनिरहनु भएको छ। खर्च गर्न त यति लाख भनिएको थियो, मैले त सुइक्याइदिएको हुँ। यसरी एउटा संवैधानिक निकाय निर्वाचन आयोगलाई ढाँटेर छलेर रिपोर्ट दिने हाम्रा अधिकारीहरूबाट जनताहरू कति ढाँटी।